इजरायली अधिकारीहरूले महेन्द्रनगरका विपिन जोशी जीवितै रहेको र 58 नम्बरमा नाम रहेको भन्दै केही मिडियाहरूले विपिन रिहा हुने पक्का भयो भन्दै समाचार प्रसारण गर्न थालेपछि यही विषयलाई लिएर नेपालीहरूले खुसी साटासाट गरिरहेका छन्। उक्त समाचार कतिपय सञ्चार माध्यमहरूमा छ्यापछ्याप्ती प्रसारण भएको थियो। उक्त विषयलाई लिएर वास्तविक के हो भन्ने विषयमा हेरौँ हामीले तयार पारेको एक रिपोर्ट। विपिन जोशी रिहा हुने भन्ने समाचार सञ्चार माध्यमहरूले सनसनीपूर्ण रूपमा प्रसारण गरेपछि कञ्चनपुर महेन्द्रनगर घर भएका विपिन जोशीका बुबा छोरालाई छिट्टै घर लिएर जान पाइन्छ भन्ने आशका साथ देशको राजधानी काठमाडौँ आइपुगेका छन्। सोही क्रममा हामीले विपिन जोशीको बुबासँग गरेको एक भिडियो सामग्री हेरौँ।
पहिला थियो। अझै हजुरहरूको सहयोगको आशा बोकेको छु र छिटोभन्दा छिटो मेरो छोरालाई नेपाल आओस् भन्ने। अहिले मैले त्यत्तिकै हजुर जीवित छ र 58 नम्बरमा छ भनेर अनि आज थाहा पाएअनुसार थाइल्यान्डका बिना शर्त रिहाई हुँदैछन् भन्ने जानकारी पाएको छु। हजुरहरूको सहयोगले आशा छ मलाई। सरकारले आशा गरे पहिला पनि गऱ्यो, अहिले त इजिप्ट, कतार इत्यादिलाई भन्यो भन्थ्यो होइन, हामीले पनि समाचारमा पायौँ। तर अब छिटोभन्दा छिटो अब एक दुई दिनभित्रै छोरालाई फर्काएर पठाइदियो। किनकि अब भरोसा हुँदैन पछि के हुन्छ, चर्काउनु युद्ध चर्काउनु पनि सक्छ र त्यसको शर्त पनि छैन। एउटा निर्दोष बालक र बिना शर्तको थाइल्यान्डका 5जना रिहाई गर्दैछ। त्यही थाइल्यान्डसँगै गएको हो, दुइटै सँगसँगै रिहाई उ भएको, अपहरण भएको।
छिटै आउनुहुन्छ र भेटिन्छ भन्ने विषयमा यहाँ आशावादी हुनुहुन्छ अहिले?
हजुर, आज हिजोको समाचारले आशा गरेको छु।
विपिन जोशीलाई सन् 2023 अक्टोबर 7मा प्यालेस्टाइन समूह हमासले इजरायलको अलुमिम किबुजबाट बन्धक बनाई गाजा क्षेत्रमा लगेको थियो। त्यसयता उनको अवस्थाबारे कुनै ठोस जानकारी थिएन। नेपाल सरकार पनि जोशीको रिहाईको लागि सक्रिय रहेको र परराष्ट्र मन्त्री आरजू राणा देउवाले इजरायली राजदूत मार्फत हमासको नियन्त्रणमा रहेको नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि पहल गर्न आग्रह गरेका छन्। नेपाल सरकार र सम्बन्धित निकायहरूले उनको सकुशल रिहाईका लागि निरन्तर प्रयास जारी राखेका छन्। इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितले हाल विभिन्न मिडियाले टिआरपीको लागि विपिन रिहा हुने पक्का भयो भन्दै अरूको भावनामाथि खेलवाड गरी अनावश्यक रूपमा समाचार प्रकाशित गरेकोमा उनले आक्रोश समेत व्यक्त गरेका छन्। उक्त विषयमा आफूलाई आधिकारिक जानकारी प्राप्त नभएको समेत स्पष्ट पारेका छन्। गाजामा युद्ध विरामपछि पहिलो 3 दिन 3जना बन्धक छुटेका थिए भने दोस्रो पटक 4जना छुटे। बिहिबार थप 3जना इजरायली नागरिकसहित 5जना थाई नागरिक छुट्दैछन्। 2जना थाई नागरिक मारिसकिएको भनिएको छ। उनीहरूको शव कतिखेर आउँछ भन्ने खुलेको छैन। आजको रिहाईपछि अहिलेसम्मको हिसाबमा हमासको कब्जामा अब बाँकी विदेशी 2जना रहेका छन्, जसमा 1जना थाई र 1जना नेपाली छन्। आज थप बन्धकहरूलाई छाडिसकेपछि अवस्था के हुन्छ त्यो हेर्नुपर्ने हुन्छ। शनिबारसम्म अर्को लट छाड्छ अरे, हामी त्यसको वेटिङमा छौँ। विपिनको अवस्थाबारे हामीसँग थप प्रमाण र औपचारिक जानकारी नभएको भन्दै राजदूत पाण्डेले जानकारी दिनुभयो। विपिन छिट्टै रिहा भएको वास्तविक समाचार पढ्न पाएमा सिङ्गो देश नै खुसी हुने कुरामा भने कुनै दुईमत छैन।